जे कुरालाई तपाईँले वास्ता र स्नेह दिनुहुन्छ, त्यो कुरा राम्रो हुन्छ र अत्यन्तै असल भएर जान्छ। धेरै कुरा छ जिन्दगीमा गर्नको निम्ति, तर आफूमा शान्ति छ भने मात्र अरूलाई हामी शान्ति दिन सक्छौँ। आफू धनी छ भने मात्र हामी अरूलाई पनि धनी बनाउने प्रेरणा या बुद्धि या सहायता पुर्याउन सक्छौँ। तर हामीले आफूलाई नै लथालिङ्गै राखेको छौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। यसैले म आज तपाईँलाई 12वटा स्टेप्सहरू भन्न गइरहेको छु सेल्फ केयरको निम्ति। यदि तपाईँले आफ्नो अनुहारलाई केयर गर्नुहुन्छ भने तपाईँको अनुहार राम्रो हुन्छ, चम्किलो हुन्छ र कालो हुनुदेखि तपाईँले आफूलाई बचाउन सक्नुहुन्छ। त्यसरी नै हामीले आफूलाई धेरै कुरामा केयर गर्नुपर्छ। If it feels wrong, do not do it. धेरैचोटि हामीलाई थाहा हुन्छ कसैले हामीलाई अर्काको कुरा काटिरहेको हुन्छ, तर पनि भित्र यो राम्रो होइन भन्ने बित्तिकै फेरि हामी कुरामा कुरा थपिहाल्छौँ। यदि तपाईँलाई भित्रबाट यो ठिक छैन भन्ने महसुस हुन्छ भने नो गर्नुहोस्। कसैले तपाईँलाई सिगरेट खाऊ भनेर उक्साइरहेको छ, तर भित्र तपाईँलाई थाहा छ यो राम्रो होइन, नो गर्नुहोस्। कसैले तपाईँलाई के भन्नु उक्साइरहेको छ, तर त्यो भने पश्चात राम्रो हुँदैन, तपाईँलाई थाहा छ, नो गर्नुहोस्। यदि तपाईँले नो भन्नुहुन्छ, भित्र नराम्रो लागेको कुरालाई गर्नुहुन्न भने तपाईँले आफ्नो केयर गर्नुभएको, अनि त्यसले तपाईँको आफ्नो भाव बढ्न सक्छ अझै नै। Never speak badly of yourself. धेरैचोटि हामीलाई लाग्छ कि म नराम्रो, मेरो बुवा यस्तो, मेरो आमा यस्तो, मेरो मामा त्यस्तो, म यस्तो, म त अभागी, ममा यो छैन, त्यो छैन। सिम्पथी पाउनुको लागि हामीले आफूलाई बिचारा भनेको जस्तो लाग्छ होला, तर मानिसहरूले तपाईँको कुरा सुनेर तपाईँप्रति हाँस्नु थाल्छ। दया देखाउनु त पर नै जाओस्, उनीहरूले तपाईँको हँसी मजाक खिल्ली गर्नु थाल्छ, किनभने तपाईँले आफ्नो विषयमा नराम्रो भनेको कारणले गर्दाखेरि। यसैले आफ्नो विषयमा जहिले पनि राम्रो कुरा भन्नुहोला। हरेक मान्छेमा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। हामीले रिसर्च गर्नुपर्छ, ममा के राम्रो छ, ममा के राम्रो छैन। राम्रो पक्षमा ध्यान दिनुहोस्, त्यो राम्रो कुरा मात्र तपाईँले अरूलाई इन्ट्रोड्युस गर्नुहोस् र आफ्नो राम्रो कुरा मात्र भन्नुहोस्। Never speak badly of others. यदि तपाईँले अरूको विषयमा नराम्रो भन्नुभयो भने तपाईँले समस्यालाई उत्पादन गर्नुहुन्छ र त्यसले नराम्रो नतिजा ल्याउँछ। यो मुखको शब्दहरूमा शक्ति हुन्छ, बनाउने शक्ति, बिगार्ने शक्ति। यो मुखबाट निक्लेको शब्दमा जीवनको शक्ति हुन्छ, मृत्युको पनि शक्ति हुन्छ। यसैले जब तपाईँले अरूको विषयमा भन्नुहुन्छ नि, राम्रो भनिदिनुपर्छ। मैले तपाईँलाई अलिक अगाडि भने झैँ हरेक व्यक्तिमा राम्रो कुरा हुन्छ, नराम्रो कुरा पनि हुन्छ। हामीले राम्रो कुरा बोल्नुपर्छ, तब मात्र अझै असल जिन्दगी भएको तपाईँले आफूमा महसुस गर्नुहुन्छ। Never give up on your dreams. जसरी हामी जिउनुको लागि खान्छौँ, खानुको लागि जिउँदैनौँ, त्यसरी नै यो संसारमा हामी बाँच्नुको लागि आएको होइन, तर पर्पस, उद्देश्य र सपना बोकेर आएको हुन्छौँ। र आफ्नो सपना समाज परिवर्तन गर्ने, कलेज पढ्ने, बाबुआमालाई सुखमा राख्ने, घर बनाउने विभिन्न प्रकारको सपनाहरू हुन्छ होला। तर सपनामा ध्यान दिइराख्नुहोस्, लगानी गरिराख्नुहोस्, काम गरिराख्नुहोस्। Don't be afraid to say no. No शब्द नकारात्मक शब्द होइन, तर हामी सामाजिक एक्सेप्टेन्स खोजेको कारणले गर्दाखेरि फल्नाले के भन्छ, ढिस्काले के भन्छ भनेर अन्नेसेसरी डर बोकेको कारणले गर्दा हामी नो भन्न सक्दैनौँ र धेरै जिन्दगीमा नराम्रो समस्यालाई अँगालिराखेको हुन्छौँ। समयमा हामीले नो भन्नु सिकेको छ भने धेरै समस्यादेखि हामी बाँच्छौँ। हामीमा चेतना छ, हामीलाई थाहा हुन्छ यो राम्रो हो, यो राम्रो होइन, त्यहाँ जानु असल हो, त्यहाँ जानु असल होइन। यसैले हामीले नो भन्नुपर्छ। जब तपाईँले नो भन्नुहुन्छ नि, हिम्मतको साथमा भन्नुहोस्, कन्फिडेन्टको साथमा भन्नुहोस्। यो नो भनेको कारणले गर्दा तपाईँ धेरै समस्यादेखि बाँच्नुहुन्छ। गलत सम्बन्ध छ, नो भन्नुहोस्। कसले तपाईँलाई ढाँट्नु उक्साइरहेको छ, नो भन्नुहोस्। कसले तपाईँलाई नराम्रो काम गर्नुको लागि उक्साइरहेको छ, नो भन्नुहोस्। कसले तपाईँलाई लोभ देखाइरहेको छ, त्यसको मोटिभ एकदम नराम्रो छ, नो भन्नुहोस्।
नोले तपाईँलाई बुद्धिमान बनाउँछ र नोले तपाईँलाई धेरै कुराबाट बचाउँछ। Don't be afraid to say yes. तर जिन्दगीमा नो मात्रै होइन, हामीले यस पनि भन्नु सिक्नुपर्छ, तर सही कुरालाई यस भन्नुपर्छ। जुन कुरामा भ्याल्यु एड हुन्छ यस भन्नुपर्छ, सहायता गर्ने कुरामा यस भन्नुपर्छ, मायाको कुरामा यस भन्नुपर्छ, दयाको कुरामा यस भन्नुपर्छ, सपार्ने कुरामा यस भन्नुपर्छ, उन्नतिको कुरामा यस भन्नुपर्छ, शान्ति ल्याउने कुरामा यस भन्नुपर्छ, तर विनाश ल्याउने कुरामा, बिगार्ने कुरामा पो हामीले नो भन्नुपर्छ। Say exactly what you mean. भन्नु कति सजिलो, हामीले जे चाहेको हुन्छ नि भित्रबाट एक्ज्याक्टली त्यस्तै भन्नु सजिलो हुँदैन, किनभने भित्रको चाहना क्लियरली राख्नुको लागि आँट चाहिन्छ, कन्फिडेन्स चाहिन्छ र एक्सपिरियन्स चाहिन्छ। अप्ठ्यारो भए तापनि सुरुबाट नै तपाईँले आफ्नो केयर गर्नुहोला, भित्र जे चाहनुहुन्छ त्यो एक्ज्याक्टली भन्नुहोला। तपाईँलाई रातो पेन चाहिएको छ भने रातो पेनै भन्नुहोस्, रातो जस्तो नभन्नुहोस्, या जे पनि रातोसँग मिल्ने जुनै कलर पनि हुन्छ नभन्नुहोस्, एक्ज्याक्टली भन्नुहोस्। तब तपाईँको कम्युनिकेसन क्लियर हुन्छ र तपाईँको सेल्फ कन्फिडेन्स अझै नै बढ्छ। Don't be a people pleaser. यो संसारमा धेरै मान्छे उँभो नलागेको कारण चाहिँ एउटै कारण छ, हामी सबै मान्छेलाई रुझाउन कोसिस गर्छौँ। सबै मान्छेलाई रुझाउनु असम्भव छ, तपाईँ हैरान बन्नुहुन्छ। एउटा भनाइ छ नि, कति उचालु तिमीलाई आफू चाहिँ गलेर, कति पुछु तिम्रो आँसु आफू चाहिँ भिजेर। हालत एक्ज्याक्टली यस्तै हुन्छ यदि तपाईँ हरेकलाई रुझाउनु कोसिस गर्यो भने। सबैको मन राख्नु असम्भव छ। यसैले आफ्नो दर्शन पक्रिनुहोस्, उद्देश्यलाई पक्रिनुहोस्, आफू ठिक, त्यसो भए संसार ठिक हुन्छ भने थाहा गर्नुहोस् र तपाईँलाई थाहा छ मैले सही जग्गामा यस भनेको छु, सही जग्गामा नो भनेको छु, अगाडि बढ्नुहोस्। र तपाईँलाई यो पनि थाहा छ तपाईँको जीवनले भत्किरहेको छैन, बनिरहेको छ, शान्ति कायम भइरहेको छ, उन्नति भइरहेको छ, समृद्धि आएको छ भने हिम्मतको साथमा मानिसलाई रुझाउनु होइन, आफ्नो सपना लिएर अगाडि बढ्नुहोस्। Trust your instinct. दुनियाँभरको ओपिनियनहरू आउँछ संसारमा, यो गर, त्यो गर, यो राम्रो, त्यो राम्रो, यो सम्बन्ध राम्रो, यो प्रोजेक्ट राम्रो, यो कार्यक्रम राम्रो, यो कोर्स राम्रो, यो जग्गा राम्रो, यो देश राम्रो, यो व्यक्ति राम्रो। हामी कन्फ्युजनमा पर्छौँ दुनियाँभरको कुरा सुनेर। अनि यसमा हामीले एउटै कुरा गर्नुपर्छ, तपाईँभित्र एउटा इन्स्टिङ्क्ट छ, त्यो इन्स्टिङ्क्ट अरू त्यसलाई इन्स्टिट्युसन भन्छ, भित्र त्यो ईश्वरको दिव्य शक्ति हो जसले तपाईँलाई दिव्य बाटोमा डोराउँछ। भरोसा गर्नुहोस्। यसै कारणले गर्दा शान्त ठाउँमा गएर एकान्तमा बस्न सिक्नुहोस्, मनभित्र झाँक्नुहोस्। त्यसमा तपाईँको धेरै कुरा लुकेको हुन्छ, ज्ञान, बुद्धि, अनि त्यो बुद्धिले तपाईँलाई सफल पनि बनाउँछ। Be kind to yourself, love yourself. तपाईँले आफ्नो वास्ता राख्नुहुन्न भने अरूको वास्ता पनि राख्न सक्नुहुन्न। तपाईँले आफूलाई प्रेम गर्नुहुन्न भने तपाईँले अरूलाई पनि प्रेम गर्नुहुन्न। तपाईँले आफूलाई हानि पुर्याउनुहुन्छ भने अरूको पनि हानि पुर्याउन सक्नुहुन्छ। यसैले आफ्नो वास्ता राख्नुहोस्, आफूलाई प्रेम गर्नुहोस्। Let go of what you can't control. जिन्दगीमा कतिचोटि यस्तो परिस्थिति आउँछ जुन चाहिँ हाम्रो हातमा हुँदैन। उदाहरणको रूपमा कसैले तपाईँलाई अब छोडेर जानु आँटेको छ, त्यो तपाईँको हातमा छैन, उसको इच्छा हो। तपाईँको परिवार दुई टुक्रा भयो, त्यो तपाईँको हातमा थिएन। तपाईँलाई बुवाले छोडिदियो सानोमा, ओर तपाईँलाई फल्नाले धोका दियो, तपाईँको हातमै नै थिएन नि। ओर तपाईँको परिवारमा कुनै स्पेसल सदस्यको मृत्यु भयो, त्यो तपाईँको हातमै छैन। अनि जुन तपाईँको हातमै छैन त्यो कुरालाई कन्ट्रोल गर्नु छोडिदिनुहोस्, जस्ट छोडिदिनुहोस्। एउटा भनाइ छ, यो भनाइले मलाई धेरै सहायता पुऱ्याएको छ जिन्दगीमा, समात्नु बहादुरी होइन, छोडिदिनु बहादुरी हो। सो कतिवटा कुरा जुन चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन नि, छोडिदिनुहोस्। कसैले तपाईँलाई धोका दिएर जानु चाहन्छ भने जानु दिनुहोस्। कसै तपाईँको जीवनमा बस्नु चाहँदैन भने अनुमति दिनुहोस्, हजुर जानु सक्नुहुन्छ भनेर। या यस्तो परिस्थिति आयो जुन चाहिँ डक्टरको हातमा छैन, कसैको हातमा छैन भने जस्ट त्यसलाई let it go, तब मात्र तपाईँले शान्ति पाउनुहुन्छ। Stay away from drama and negativity. धेरै नकारात्मक कुराहरू हुन्छ, ध्यान आकर्षण गर्नुको लागि के के झगडा जस्तो, बहाना जस्तो के के हुन्छ, त्यो वाहित कुरामा ध्यान नदिनुहोस्। मजाले विश्लेषण गर्नुहोस्, यो कुरा ओरिजिनल हो कि डुप्लिकेट हो, यो कुरा ड्रामा हो कि यो कुरा चाहिँ जस्ट रियल हो, यो कुरा चाहिँ नकारात्मक कि सकारात्मक हो, यसले शान्ति ल्याउँदैछ कि अशान्ति ल्याउँदैछ, यसले फाइदा ल्याउँदैछ कि घाटा ल्याउँदैछ, यसले उन्नति ल्याउँदैछ कि हामीलाई झन् चुर्लुमा डुबाउँदैछ, यसले बिगार्दैछ कि सपार्दैछ, तपाईँ आफैले नै जाँच्नुहोस् र त्यो ड्रामा नेगेटिभ कुराबाट अलग राख्नुहोस् आफूलाई। यो कुरा गर्नुभयो भने तपाईँले आफ्नो केयर गर्नुभएको, अनि यति कुराले तपाईँको जीवन धेरै इम्प्रुभ हुन्छ र धेरै राम्रो हुन्छ। अन्तमा म यही भन्न चाहन्छु, जिन्दगी प्रेसियस छ। तपाईँको जिन्दगी एउटा गिफ्ट हो र तपाईँलाई जिम्मेवारी दिएको छ ईश्वरले। तपाईँको जीवन र तपाईँको जिम्मेवारीबाट तपाईँको समाज, तपाईँको परिवार, यो संसार राम्रो हुनु परेको छ। यसैले आफ्नो वास्ता राख्नुपर्छ, आफ्नो केयर हामीले राख्नुपर्छ। Thank you so much.